सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, म चाहिँ विशेष कामले गर्दाखेरि अब अर्थमन्त्रीको बजेट भाषण त अफलाइनमा पनि सुनिहालिन्छ, लाइभमा पनि सुनिहालिन्छ भनेर निस्केँ। प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनुपर्छ भन्ने चाहिँ नि दबाब जुन थियो, बिहान सभामुखसँग नि कुरा भएर खै भन्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हुनुपर्छ है भन्ने खालको कुरा भएर अहिले आउनुभयो। जवाफदेही बन्नै पर्छ भन्ने हिसाबबाट हाम्रो छ चलिराखेको। र अब यो बजेट भाषणको सबै कुराहरू अब टिप्पणीहरू हामी गर्छौँ। यसमा एक दुईवटा टिप्पणी मैले यहाँलाई राख्न चाहेको कुरा चाहिँ के छ भने, सरकारी कर्मचारीको तलब बढाउने होइन, 20-21% बढाउने भन्ने छ। तर त्यो त एक खालको ठिकै पनि होला, तर बेरोजगार युवाहरूको लागि चाहिँ केही कार्यक्रम छैन होइन। नयाँ यो रोजगारी कसरी सिर्जना गर्ने त भन्नेतर्फ सरकारले न्यूनतम तलबै दिएर भए पनि युवाहरूलाई त चाहियो होइन। यहाँनिर भात खानु नपाएर मान्छेले गलत कामहरू गरिराखेको होला कति ठाउँमा, त्यो खालको छ, के खाउँ के लाउँको अवस्था छ। अनि त्यसरी नयाँ रोजगारी सिर्जना गर्नेतर्फ सरकार मौन रहेको, तर रोजगार अलरेडी भइराखेकोलाई चाहिँ फेरि तलब वृद्धि गरेर तपाईँको चाहिँ नि कर्मचारीहरूलाई होइन, कर्मचारी प्रहरी लगायतलाई चाहिँ विश्वासमा लिएर जनतालाई चाहिँ चिड्याउने अनि कर्मचारी र तपाईँको प्रहरीलाई चाहिँ रिझाएर सरकार चलाउने भन्ने नीतिमा गएको छ। यसको हामी विरोध गर्छौँ। त्यस्तो खालको गलत हो त्यो चिज। कर्मचारीको तलब बढ्दाखेरि आपत्ति होइन मेरो, तर नयाँ रोजगारी सिर्जनाको बारेमा चाहिँ के छ त होइन? कति सय, कति हजार, कति लाख अब गफ त गर्थ्यो तपाईँको चाहिँ नि के अरे 12 लाख युवालाई 12 लाख नयाँ रोजगारी दिने भन्ने हिसाबको थियो र त्यो रोजगारी दिने भन्ने कुरामा केही पनि बोलेको छैन। यो कुरा चाहिँ नि टिप्पणी रहेको छ मेरो एउटा भने। अर्को चाहिँ यो सरकारी तौरबाट सञ्चालित निगमहरू, प्राधिकरणहरू होइन, सबै निजीकरण गर्ने भन्ने खालको छैन। त्यहाँनिर अघि वक्तव्य सुन्दै थिएँ, त्यो हुन हामी दिँदैनौँ। सरकारको के हो त? सरकारको भोलि गएर होइन बाटोहरू पनि सरकारकै हो, के अरे तपाईँको बाटो पनि निजीकरण होला। अब यहाँ यस्तो यो खाल्डा खाल्डा बाटोमा हिँडिरहेको छु, यो बाटो पनि फेरि निजीकरण भइपठाउला होइन। निजीकरण भएपछि तपाईँको चाहिँ नि ठाउँ ठाउँमा ढाट लगाउँदै पैसा उठाइराखेको कम्पनी निजीले क्या। त्यसले गर्दाखेरि सरकारको होला केही कमजोरीहरू छ होला, त्यहाँनिर सुधार्नुपर्ने कुराहरू थुप्रै होलान्, तर सरकारी निकायहरू, प्राधिकरण जस्तै विद्युत प्राधिकरणको कुरा होइन, तपाईँको नेपाल वायु सेवा निगमको कुरा, यिनीहरूलाई प्राइभेटाइजेसन गर्यो भने, निजीकरण गर्यो भने, निजीकरण गर्नु भनेको चाहिँ बेच्नु हो क्या होइन, व्यक्तिलाई बेची पठाउनु हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्यो भने सरकारी सम्पत्ति सकिँदै जान्छ। भोलि गएर सिंहदरबार पनि निजीकरण गर्दै होला होइन, लिजमा चलाइदेऊ साथी हो भन्ने हिसाबले चाहिँ गयो भनेदेखि कहाँ हामीले चाहिँ नि होइन बैठक बस्ने, यो गलत छ। र सरकारी सम्पत्तिलाई जोगाउनु पर्नेतिर लाग्नुपर्नेमा अब के अरे तपाईँको बस्ती बसिरहेको के अरे तपाईँको गरिबको बस्ती चाहिँ उजाड्ने होइन, अनि सरकारी जग्गा के के भन्दै खोज्ने, तर सरकारको तपाईँको निकायहरू होइन, निगमहरू, प्राधिकरणहरू, प्रतिष्ठानहरू चाहिँ निजीकरण गर्ने भनिसकेपछि यो चाहिँ सरासर देश बेच्ने लाइनमा तपाईँको चाहिँ के अरे सरकार गएको देखिन्छ। यो हामी हुन दिँदैनौँ, हामीले हुन दिनु हुँदैन। यहाँ सबैजनालाई म यो भन्न चाहन्छु, यो डेन्जरस छ यो चिज। अर्को कुरा, राष्ट्रिय आवास कम्पनी होइन, राष्ट्रिय आवास कम्पनी लिमिटेडबाट चाहिँ मेचीतिरबाट होइन, उता तपाईँको झापाको मेचीतिरबाट चाहिँ नि के अरे 100वटा बिल्डिङ बनाएर बेच्ने भनिसकेपछि अब प्रष्ट भयो, यो सरकार सेवा सुविधा, शान्ति सुव्यवस्था, देशको सम्प्रभुता बचाउनलाई आएको होइन, यो चाहिँ व्यापार गर्नलाई आएको रहेछ भन्ने कुरा बुझ्यो।
100वटा बिल्डिङ बनाएर आवास कम्पनी, राष्ट्रिय आवास कम्पनी खोल्ने अरे होइन, त्यसमा निजी सेयर आह्वान गरेर अनि बेच्ने अरे 100वटा बनाएर बिल्डिङ होइन, राष्ट्रिय लगानीबाट चाहिँ। अचम्म लाग्दो यो खालको प्लानिङ। सरकार भनेको व्यापारी होइन, रियल इस्टेट बिजनेस गर्ने होइन सरकारले। सरकारले त सेवा सुविधा होइन हेर्ने, यी कुराहरू पो हो त। कता घर बनाएर बेच्ने कुरा गरेको, पुल बनाउने, भवन बनाउने, बाटो बनाउने होइन, बिजुली पुर्याउने, टेलिकमको चाहिँ के अरे अवस्था, के अरे आवश्यकता भएका ठाउँहरूमा टेलिकमको सुविधा दिने भन्नु त छैन। सरकारले के अरे तपाईँको सरकारी जग्गामै बनाउने हो होइन, भनेपछि सरकारी जग्गामा तपाईँको घर बनाउने 100वटा घर, अनि प्राइभेट तपाईँको चाहिँ नि के भन्नु मतलब सर्वसाधारणलाई बेच्ने, प्राइभेट प्रोपर्टीमा कन्भर्ट गर्ने, यस्तो खालको तपाईँको चाहिँ नि के अरे भिजन हुन्छ। लाटा रहेछ यो। त्यो तपाईँको चाहिँ नि के अरे हामी त्यसको विरोध हुन्छ होइन हाम्रो तर्फबाट, त्यो गर्न दिनु हुँदैन। त्यसो गर्ने भनेदेखि तपाईँको भोलि सबै जग्गा बेच्नतर्फ लाग्छ होइन, अनि पैसा कमाउनतर्फ लाग्छ। सरकार व्यापारी होइन। सरकार भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि शान्ति सुव्यवस्था र सेवा सुविधा ग्यारेन्टी गर्ने एउटा चाहिँ के अरे सबैको निकाय हो। यो चिज हो, यो बुझ्नु जरुरी छ। थुप्रै कमेन्ट्सहरू यहाँहरूलाई म दिने नै छु। सबैको जय होस्। धन्यवाद छ, नमस्ते।